यो सबै हामीले बनाउन सक्छौँ के सर, 3-4 महिनामै बनाउन सक्छौँ, आजदेखि पुनर्निर्माण गर्छौँ। तर हामीले फिर्ता ल्याउन नसक्ने भनेको उहाँहरूको आँसुहरू हो कि एउटा त्यो कुरा फिर्ता ल्याउन सक्दैनौँ। अनि जतिजना आमाहरूको आज काख रित्तिएको छ नि होइन, त्यो कुराहरू फिर्ता ल्याउन सक्दैनौँ के सर। आज हामीले 72 जनालाई चाहिँ राष्ट्रिय सम्मान सबैलाई दिनेछौँ है, सबैलाई हामीले उ गर्नेछौँ होइन। जे जे कुराहरू छ उहाँहरूको सपना पुरा गर्ने, उहाँहरूको परिवारको जिम्मेवारी लिने, उहाँहरूको सबै कुराको जिम्मेवारी नेपाल सरकारले हामीले सबैले लिएर चाहिँ उहाँहरूलाई हामीले अगाडि बढाउनेछौँ। यो चाहिँ किन ढिला भइरहेछ भन्दाखेरि चाहिँ अब यो पोस्टमार्टम गर्न दिनमा 4-5 वटा भन्दा अलिक बढी।
शहीद विनोद महर्जन देख्न सक्नुहुनेछ। जेएनजीको झडपमा परेर मृत भएका सबैजनालाई आज पशुपति लगेर मृतक परिवारलाई दाह संस्कार गरिँदैछ। अमर रहोस् भनिरहनु भएको छ उहाँहरूको परिवारले। यति बेला देख्न सक्नुहुनेछ, अमर रहोस् भन्दै गइराख्नु भएको छ, देख्न सक्नुहुनेछ। यहाँ अर्को शहीद परिवार हुनुहुन्छ, रसी खतिवडा खत्री, वीर शहीद अमर रहोस् भनिराख्नु भएको छ। वीर शहीद अमर रहोस्, अमर रहोस् भन्नुभएको छ। धेरै ठुलो सङ्ख्यामा हुनुहुन्छ। आज सबैको श्रद्धाञ्जली दिनका लागि पशुपति लग्दै हुनुहुन्छ जो शहीद परिवारलाई तपाईँहरूले देख्न सक्नुहुनेछ। धेरैजना आज शहीद परिवार हुनुहुन्छ, देख्न सक्नुहुनेछ। र यहाँ अर्को शहीद परिवार देख्न सक्नुहुनेछ, सिन्धुलीबाट दिपेश सुनवार वीर शहीद भनेर भनिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। एकै ठाउँमा धेरै शवहरू देख्न सक्नुहुनेछ। वीर शहीद भन्दै हिँडिराख्नु भएको छ, वीर शहीद अमर रहोस् भन्नु। अर्को वीर शहीदको लगिँदैछ, देख्न सक्नुहुनेछ। प्रहरीले स्कटिङ गरेर अगाडि र पछाडि गरेर लग्दैछ। सबैको रुवावासी छ झ्यालमा, तपाईँले देख्न सक्नुहुन्छ, रोइराख्नु भएको छ एकदमै। यहाँको यो स्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ।
अहिले चाहिँ आज 4 जना चाहिँ हाम्रो पशुपतिमा लगेर अन्तिम दाह संस्कार गर्ने र 6 जना भ्याली बाहिरको जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ अब आर्मीको हेलिकप्टरमा चाहिँ हामीले एयरपोर्टबाट उहाँहरूकै जिल्ला जिल्लामा पुऱ्याएर अनि त्यहाँनिर चाहिँ हामीले व्यवस्थापन गर्ने भन्ने छ। अहिले हामी लगभग लगभग 9वटा लासहरू रेडी भइसक्यो। एउटा लास अहिले पोस्टमार्टम सकिँदैछ। एकछिनमा सकिने बित्तिकै 10वटा लासहरू, अब शहीदहरू भनौँ न, हाम्रो वीर शहीदहरू। सबभन्दा दुःखको कुरा के लागेको छ भन्दाखेरि अब देशमा कुरा गर्छन् होइन, सेप्टेम्बर 8 र 9 को घटना भनौँ होइन, अब मान्छेले अब ठुलो देखेछन् क्या यो सिंहदरबार होइन, यो बिआइसिसी अरू अरू ठुलो देखेछन् भाटभटेनी, यो सबै हामीले बनाउन सक्छौँ के सर, 3-4 महिनामै बनाउन सक्छौँ, आजदेखि पुनर्निर्माण गर्छौँ। तर हामीले फिर्ता ल्याउन नसक्ने भनेको उहाँहरूको आँसुहरू हो कि एउटा त्यो कुरा फिर्ता ल्याउन सक्दैनौँ। अनि जतिजना आमाहरूको आज काख रित्तिएको छ नि होइन, त्यो कुराहरू फिर्ता ल्याउन सक्दैनौँ के सर होइन। अरू सबै कुरा त बनाउन सकिएला। त्यही भएर आज एकदम दुःख पनि लागेको छ। जुन शहीदहरू, जुन 72 जना होइन शहीद हुनुभयो होइन, एक दुई दिनमै यति धेरैजनाले ज्यान गुमाउनु भयो। सबैजना तपाईँ उमेरै हेर्नुहोस् न, हाम्रो रसिक भाइदेखि लिएर सन्तोषजीदेखि लिएर हाम्रो गौरव भाइदेखि लिएर सबैजना भाइ बहिनीहरू होइन, जब 15देखि 25 वर्षको उमेरको सबभन्दा धेरै हुनुहुन्छ क्या अब होइन। हाम्रो विनोद महर्जनजीदेखि लिएर एकदमै एकदमै हाम्रै साथीभाइ, हामी सँगै हिँडेको, हामी सँगै खेलेको, सँगै उ गरेको साथीभाइहरूलाई आज हामीले यसरी गुमाउनु परेको छ। हामी अत्यन्त दुःखी छौँ। यस्तो समय, यस्तो कठिन घडीमा चाहिँ कसैले पनि उहाँहरूको सम्मानको कमी नगरोस् र राष्ट्रले उहाँहरूको जुन सपना थियो, जुन चाहना थियो, भ्रष्टाचार अन्त्य होस्, देश सुशासनतर्फ जाओस्, देश बनोस् भन्ने यो सपनामा सबैको होस्। मै हुनुपर्छ, मैले गर्छु भन्ने भन्दा पनि हामी सबै मिलेर देश बनाउने हो भन्ने भावना चाहिँ सबैमा पलाओस्, म यति भन्न चाहन्छु।
अनि 72 जना हुनुहुन्थ्यो होइन शहीद परिवार त, अनि उहाँहरू चाहिँ के छ एकैचोटि किन भएन?
हजुर, अब दुई चारजना किन भन्दाखेरि यो पोस्टमार्टम गर्न पनि टाइम लाग्छ क्या सर है। अब हामीले लास पहिचान गर्न पनि टाइम लाग्छ कहिलेकाहीँ है, कहिलेकाहीँ यो पनि टाइम लाग्छ। अब हामीले यसलाई चाहिँ चुस्त दुरुस्त चाहिँ बनाउँछौँ। अहिलेसम्म चाहिँ हामी पुरानै सरकार पुरानै सिस्टममा चलेको हुनाले चाहिँ यो सबै कुराहरू अलिकति ढिला भइरहेको छ। अस्ति पनि थोरै केहीजनाको अन्तिम संस्कार भयो, हिजो पनि केहीजनाको सम्मानसहित अन्तिम संस्कार भयो। आज हामीले 72 जनालाई चाहिँ राष्ट्रिय सम्मान सबैलाई दिनेछौँ है, सबैलाई हामीले उ गर्नेछौँ होइन। जे जे कुराहरू छ उहाँहरूको सपना पुरा गर्ने, उहाँहरूको परिवारको जिम्मेवारी लिने, उहाँहरूको सबै कुराको जिम्मेवारी नेपाल सरकारले हामीले सबैले लिएर चाहिँ उहाँहरूलाई हामीले अगाडि बढाउनेछौँ। यो चाहिँ किन ढिला भइरहेछ भन्दाखेरि चाहिँ अब यो पोस्टमार्टम गर्न दिनमा 4-5 वटा भन्दा अलिक बढी गाह्रै हुन्छ क्या, अब त्यो लिमिटेड हुन्छ नि त। फेरि अरू अरू केस पनि हुन्छ, यो केस मात्र भएन, पहिलादेखि पेन्डिङ भएको केसहरू पनि हुन्छ हस्पिटलमा है, पहिल्यैदेखि नै बाँकी रहेको केसहरू पनि हुन्छ। त्यो सबै केस हुँदाखेरि चाहिँ यो हाम्रो सिस्टम अलिक स्लो छ, यसलाई हामी अब आफै सिस्टममा आएको छौँ अहिले। अब चाहिँ हामी यसलाई चुस्त दुरुस्त गराउँछौँ। अहिले चाहिँ केहीजनाको पोस्टमार्टम पनि बाँकी भएको र धेरैजनाको भइसकेको हुँदाखेरि चाहिँ यतिजनाको भएको।
जेएनजीका जति पनि युवाहरूले चाहिँ तपाईँलाई स्वास्थ्य मन्त्री बनाउँदैछन् भन्ने जुन हल्ला आइरहेका छन्, के तपाईँ स्वास्थ्य मन्त्री बन्दै हुनुहुन्छ? के छ तपाईँलाई केही कुरा आएको छ? किनभने तपाईँ समाजसेवी हुनुहुन्छ, लामो समयदेखिबाट लागि परिराख्नु भएको छ।
अब के छ भन्दाखेरि चाहिँ म स्वास्थ्य मन्त्री बनौँ या मैले भगवान् सरसित पनि कुरा गरेँ, सन्दुकृत सरसँग पनि कुरा गरेँ होइन, भोला रिजाल सरले हिजो बिहान मलाई फोन गर्नुभएको थियो, अरू डक्टरहरू सबैसँग कुरा गरेँ होइन। मै मन्त्री बन्नुपर्छ, मै नेता हुनुपर्छ, हामीले 72जनाले भाइले त्यसका लागि दिएको होइनन्। 72जना भाइहरूले देशमा स्वास्थ्य निःशुल्क होस्, गाउँ गाउँमा स्वास्थ्य पुगोस्, टेलिमेडिसिन सेन्टरहरू जुन जुन मार्फत चाहिँ गाउँकाले पनि स्वास्थ्य सुविधा पाउन्, यहाँ जुन बिमाको जुन टेन्सन छ होइन, सरकारी प्राइभेट सबैमा बिमा लागू गरेर प्राइभेटमा पनि सरकारले पैसा दिने भए सबै फ्री गर्न मेरो चाहिँ चाहना के छ, 5वटा कुरा छ। स्वास्थ्य फ्री कसरी गर्ने भन्दाखेरि बिमा सबैलाई गर्ने, विपन्नलाई फ्रीमा गर्ने, पैसा तिर्न सक्ने तिर्छन्। प्राइभेटमा पनि बिमा लागू, सरकारीमा पनि बिमा लागू भइसकेपछि मान्छे सरकारीमा भिड भएन, प्राइभेटले धेरै पैसा लिन पाएन, पैसा सरकारले दिन्छ, कति पर्छ हामीलाई थाहा छ, हामीले त्यो अनुसारले दिन्छौँ, एउटा कुरा। अर्को कुरा हुम्ला जुम्ला दार्चुला हरेक ठाउँहरूमा कुनाहरूमा चाहिँ जुन एउटा विशेषज्ञ सहितको स्वास्थ्य सेवा पुर्याउनका लागि टेलिमेडिसिन सेटअपमा काम गर्नु मन छ। तर र सँगसँगै चाहिँ हामीले जुन नेपालको एलोप्याथी आयुर्वेद सबैलाई जोडेर चाहिँ मेडिकल टुरिज्मको एउटा हब बनाउने जुन हाम्रो तपोभूमिको रूपमा विकास गर्ने चाहना छ। विदेशबाट आएको जुन 4000 करोडको चाहिँ जुन औषधि छ त्यो हामीले नेपालमै उत्पादन गरेर 6000 करोडको औषधि खान्छौँ कि हामीले वर्षमा होइन, त्यो मध्ये 4000 करोडको त्यसलाई चाहिँ हामी नेपालमै उत्पादन गरेर आत्मनिर्भर हुनुपर्ने छ। योग ध्यानदेखि लिएर आयुर्वेददेखि लिएर यसलाई चाहिँ यसबाट इकोनोमी जेनेरेट पनि गर्नुपर्ने छ र नेपालीहरूलाई चाहिँ घर घरमै मोबाइल मोबाइलमा चाहिँ स्वास्थ्य सेवा दिनुपर्ने छ, त्यो पनि फ्रीमा। त्यो म गर्न सक्छु, 6 महिनाभित्रै गर्न सक्छु भन्ने बाचा पनि छ। त्यसमा केही समय लाग्ला तर सुरुवात चाहिँ 6 महिनाभित्रै गर्न सक्छु भन्ने पनि छ। मै हुनुपर्छ यो हुनुपर्छ भन्ने केही पनि छैन, त्यो बाहेक पनि धेरै खाले योजनाहरू छन्। जे होस् नेपालीहरूलाई पैसा नभएर मर्नुपर्ने जुन समस्या छ त्यसको अन्त्य गर्न चाहन्छु। पैसा नभएर पढ्न पाउने समस्या अर्कैले अन्त्य गर्नु होला। मेरो चाहिँ स्वास्थ्य सम्बन्धी भएको हुनाले नेपाललाई नेपालीहरू सबैलाई फ्री, विदेशबाट विद्यार्थी र विदेशबाट बिरामीलाई उनीहरूसँग पैसा ल्याएर र बिमाबाट म नेपाललाई चाहिँ स्वस्थ बनाउन चाहन्छु, खुसी बनाउन चाहन्छु। त्यो मेरो सपना हो।
अलिकति क्लियर गरिदिनु न, तपाईँसँग भिजन त छ होइन?
हजुर,
जस्तै माथिल्लो निकायबाट तपाईँलाई चाहिँ कुरा आएको छ कि छैन, त्यो चाहिँ प्रश्न गरिदिनु।
आइरहेछ सर है, प्रधानमन्त्री कार्यालयदेखि लिएर कुलमान दाईदेखि लिएर ओमप्रकाश दाईदेखि लिएर डक्टरको फ्याटर्निटीदेखि लिएर सबैतिर आइरहेको छ। म जिम्मेवारी लिन तयार छु, तर मै हुनुपर्छ भन्ने छैन। यतिमा भए पनि नभए पनि मङ्सिर 1 गतेदेखि हामी कालापानी लिपुलेकबाट स्वास्थ्य र कृषि कार्यक्रम सुरु गर्छौँ र झापासम्म पुगेर हरेक गाउँ हरेक ठाउँमा पुगेर त्यहाँको बिरामीहरूको पहिला पनि उपचार गरेकै हो सर। पहिला म दार्चुला मुगु हुम्ला पुगेकै हो। अब हामी चाहिँ म जेसुकै भए पनि नभए पनि म यो काम गरेर देशलाई स्वस्थ र खुसी बनाउने अभियान र हरेक गाउँलाई चाहिँ हामीले एउटा स्वास्थ्यको चाहिँ एउटा केन्द्र निरोगी नेपाल अभियान चाहिँ मेरो मुख्य अभियान हो। मान्छेलाई रोग लगाएर उपचार गर्नुभन्दा सानैदेखि नै निरोगी कसरी हुने, कसरी खाने, कसरी व्यवहार गर्ने, कसरी हामी खुसी हुन सकिन्छ, कसरी हाम्रो त मेन समस्या भनेको मुटु हो कि सर, स्वास्थ्य भनेको देशको के मुटु नै कमजोर भएको छ कि हाम्रो हिम्मतै छैन, हाम्रो सोचै सकारात्मक छैन, हामी लडेर यो र त्यो भनेर बसिरहौँ। म चाहिँ सोच परिवर्तन गरौँ, व्यवहार परिवर्तन गरौँ, आहार परिवर्तन गरौँ, व्यवहार विहार परिवर्तन गरौँ। सोच, व्यवहार र भावना यो तिनवटा कुरालाई नै यो एकदमै नराम्रो भएको र हामीले सोच परिवर्तन, व्यवहार परिवर्तन र भावना परिवर्तन गरेर हामी सबै नेपाली हो, देश हामीले बनाउने भन्ने भावना लिएर स्वास्थ्य देशको मुटुलाई चाहिँ म एकदमै दह्रो बनाउन चाहन्छु। यसका लागि मलाई भोला रिजाल सर्दै भगवान कोइरालासम्म सबैको चाहिँ साथ छ।
अहिले जेएनजीका जति पनि साथीहरू।
सर सुन्नु न, हजुरलाई पनि के आरोप छ भने हजुर पनि स्थिर मान्छे चाहिँ होइन भन्ने बजारमा आरोप छ नि, के भन्नुहुन्छ?
ठिक छ, मैले यो कुरा गर्न चाहन्न सर, किन भन्दा शोक सन्तप्त परिवारमा छु, म अरू केही पनि गर्न चाहन्न। आज चाहिँ म एउटा मात्र बाचा के गर्न चाहन्छु भन्दाखेरि 72जना भाइ बहिनीहरूले मलाई मन्त्री बनाउने, कसैलाई केही बनाउन मरेको होइन, ज्यान दिएको होइन, यत्रो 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 होइन होइन छोड्नु छोड्नु अब होइन छोड्नु नै, रोटी सेक्ने काम कसैले नगरिदिनु होला भन्न चाहन्छु।
जेनजीले बालेको आगोमा चाहिँ रोटी सेक्ने काम भइरहेछ भनिरहेछ नि त सर,
र उहाँहरूको सपना भनेको भ्रष्टाचारको अन्त्य हो, त्यो हामीले गर्नै पर्छ।
भइरहेछ नि त सर।
देशको सामाजिक विकास होस् भन्ने हो, त्यो हामीले पुर्याउनै पर्छ। आर्थिक विकास होस् भन्ने हो, त्यो हामीले पुर्याउनै पर्छ। उहाँहरूको सपना अधुरो दिनु हुँदैन। विभिन्न खाले क्रान्ति भयो, विभिन्न खाले क्रान्ति हरेक पटक जनताले धोका पाए, हरेक पटक शहीदका रगतहरू, घाइतेका रगतहरू यत्तिकै बगे, योपालि त्यो हुनु हुँदैन। अहिले चाहिँ हामी एकदमै शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, राष्ट्रिय सम्मानसहित उहाँहरूको विदा गर्न चाहन्छौँ, उहाँहरूको आत्माले शान्ति पाओस् र उहाँहरूको सपना हामीले पुरा गर्न सकौँ, हामीले यति गर्न चाहन्छौँ। धन्यवाद।